राम राम हे राम हे गुरु गणपति भन्दै गणेशको चरणमा दण्डवत गरिकन यसै गरी फेरि गैयाका पुत्र कुमारको दोस्रो ल्याउला नाम। राम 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 हे राम गणेश र कुमारको चरणमा
हाम्रो दण्डवत।
यसै गरी सरस्वती मातालाई पनि दण्डवत।
दण्डवत हाम्रो।
हे माता सरस्वती, ताराको हृदय खोला गराइदिनु होला। नारायण सरस्वती माई तिमीले
हर हर सरस्वती माई।
हे माता सरस्वती भन्दै 33 कोटी देवी देवतालाई धन्यवाद गर्दै सर्वप्रथम त पुरुषोत्तम महात्माको आज बिदाई र साङ्गे हुँदैछ। अनि उनी पुरुषोत्तम भगवान नरनारायण भगवान कृष्णलाई धन्यवाद गरिकन हे भगवान, हे पुरुषोत्तम भगवान, सारा गाउँ नारायण रक्षे गरे है।
हजुर हजुर, हाम्रो पनि रक्षे गरे।
सारा गाउनी खेल्ने भक्तहरूको सबको रक्षा गर हे भगवान, हे पुरुषोत्तम भगवान।
हजुर हजुर।
यो पुरुषोत्तम भनेका उनी भगवान श्री कृष्ण श्री हरि हुन्। र संसारमा आएर आज हजुर हामीले एक महिनासम्म भव्य प्रवचन सुन्यौँ भगवान पुरुषोत्तम महात्माको। आज उनी भगवानलाई चाहिँ अब साङ्गे भयो, आज चाहिँ पर विसर्जन भयो। हेर्नु यो चाहिँ नि बिछोडको समय भनेको एकदम हर्षका आँसुहरू झर्दै गर्दा जस्तै भगवान श्री हरि श्री कृष्ण अनि द्वारकामा आएर अब राज्य गर्नुभयो अरे। कति राज्य गर्नु? 1100 वर्ष। भगवान कृष्णले द्वारकामा 1100 वर्ष राज्य गर्नु, त्यहाँभन्दा यता धेरै लीलाहरू भए। सारा दानवहरूलाई मार्ने काम भयो। सबैभन्दा पहिला मामा कंसको मृत्यु भयो। यसरी भगवान श्रीहरि मथुराको कारागारमा जन्मिएर गोकुलको नन्द गाउँमा बसेर सारा बाललीलाहरू नारायण लीला गर्नुभयो।
कंसको डरले गरिकन गोकुलमा नन्दजीका घरमा बसेर गाई गोठालो लागेर, गोठालो लाग्दा पनि धेरै लीलाहरू भए। यता गोपिनीहरूलाई हँसाउने नचाउने विभिन्न लीला गर्नुभयो। त्यसपछि अक्कासुर, बक्कासुर, धेनुकासुर सारा दानवहरूलाई मार्नुभयो। अन्तिममा चाहिँ नि द्वारकामा गएर भगवान श्रीहरिले राज्य गर्नुभयो। यसरी राज्य गरिरहँदा बस्दा नारायण भगवानले द्वारकामा गएर 1100 वर्ष राज्य गर्नुभयो।
हरे राम
त्यहाँ धेरै सारा लीलाहरू सकेर द्वारकामा गएर राजा हुनुभयो। अनि त्यतिखेर पनि सुदामालाई तार्ने कामहरू भए। अनि अचानक जब भगवानको कार्य सकिएपछि कोही पनि यहाँ बस्नेवाला हुँदैन।
अब गइसक्नुभयो सबैजना।
जब यहाँ महात्माको आज साङ्ग्य भयो नि, हो पण्डितहरू बिदा गर्दैछन्। जब भगवान श्री कृष्ण पनि संसारमा आएर विभिन्न लीला भयो, त्यसपछि उहाँको लीला सकियो।
सक्यो।
अनि धाममा जाने हुँदै गर्दा पहिला के भयो भन्दा अनि सुनित परमार युद्ध भयो बाणासुरसँग। नाति अनिरुद्धलाई उषासँग विवाह गरेर भित्र्याउने काम भयो। अनि अचानक हिजो पनि हजुरहरूलाई यो झल्को भनियो नि, जब दशा लागिसकेपछि अब मान्छेको मनमा के के उठेर आउँछ। अब 56 कोटी त यदुवंशी जम्मै कृष्णको खलक कति रे भन्दा 56 कोटी, त्यति भएर द्वारका जम्मै ढाकेको थियो। एक दिन ती जाने साम्ब भन्ने कृष्णको पनाती अनि अरू 3जना तपस्या गरेको ऋषिलाई लाठे मान्छेलाई फरिया लगाएर मैला बनाएर पेट बगे जस्तो नक्कल पारेर गए। यसले के जन्माउँछ भन्दा गुरु रिसाएर मुसल भन्ने। अनि त्यसकै कारणले जब मुसल जन्मिन्छ भने नभन्दा मुसल खस्यो।
खस्यो खस्यो।
बोक्दै जाँदाखेरि विभिन्न भए, सारा 56 कोटी यदुवंशीको नाश भयो। एउटा धार भएको एउटा वृक्ष निस्क्यो, एउटा दुईपट्टि धार हुन्छ नि, अनि हतियार नभएर त्यसैले हान्न थाले। त्यसमा ताडी फल्छ, रक्सी खाने, त्यसले हान्ने गर्दा आफू आफू दाजुभाइहरूको लडाइँ पर्यो। अनि लड्न थाले। त्यो मदिराको तालमा आफू आफैको युद्ध भयो। नारायण भारी सँगै राम भो। नारायण। यसरी चाहिँ द्वारकामा ठुलो युद्ध भयो। को को भयो भने आफ्नै भाइ भाइ लडे, सारा मरे। भक्तहरू चिन्तित भए। अनि भगवान कृष्णलाई त थाहा थियो। यता कालले सन्देश पठायो रे, सूचना श्री कृष्णलाई, हे प्रभु अब त हजुरको सकियो है, अब धाममा जाने बेला भयो भनेर सूचना आयो। गोप्य चिठी आयो भगवान कृष्णलाई। त्योभन्दा पहिला के गर्नुभयो भन्दा अब विदुरे विज्ञाने विदुरे, विदुर जस्तो ज्ञानी कोही थिएन। अनि विदुरलाई बोलाएर हे बाबु विदुर, तिमी अब तीर्थ जाऊ है, यो द्वारकामा बस्न योग्य छैन, केही समयपछि मैले पनि द्वारका छोड्दैछु भनेर विदुरलाई तीर्थतिर पठाइदिनु भयो। अनि हुँदै थियो सारा धन यदुवंशीहरूको नाश भयो। यो के थियो भने भगवानको लीला, सातौँ अवतार राम अवतारमा सारालाई वरदान दिन्छु भनेको बालीको छोरो अङ्गदले के वरदान मागेछ भने मेरो बाउ मार्ने शत्रु मार्न पाऊँ भनेर यो चाहिँ लङ्कामा बालीको छोरो अङ्गदले नारायण माग्यो वरदान।
युद्ध भयो, रावण मर्यो, कुम्भकर्ण मर्यो, इन्द्रजित मर्यो, सारा विजय भयो।
भयो भयो, जम्मै मरे नि,
अनि विभीषणलाई राज्य अभिषेक गराइदिनु भयो रामले।
त्यो पनि हो प्रभु।
अनि वीरहरूलाई बोलाउनु भयो, हे भाइ हो, तिमीहरूको ठुलो योगदान छ, तिमीहरूका बलले गरिकन यहाँ युद्ध सफल भयो।
हजुर, भयो भयो,
अब के के माग्छौ माग, एकै थरी वरदान भन्नुभयो रामले।
हजुर हजुर,
सबैले आफ्ना आफ्ना तरिकाका वरदान मागे रे।
मागे मागे,
अङ्गदको पालामा पाऊ, मार्नेलाई मार्न पाऊ भन्यो। अब दिउँला भनिसक्यो त ठिकै छ, यो पनि अब तिमीले पाउँछौ, तर तिमी प्रतीक्षा गर, अहिले होइन है।
हो, हो हो
जब मेरो कृष्ण अवतार हुनेछ तिमी त्यतिखेर बिहादा भएर आउनेछौ, तिम्रो इच्छा पुरा हुन्छ भनेर भगवान् चाहिँ रामले त्यो बालीको छोरो अङ्गदलाई नारायण
हो, हजुर हजुर, त्यतिखेर
बिहादा मतलब बिहादा भनेको सिकारी भएर आएछ।
हो हो,
यता भगवान्ले राम अवतार छोडेर कृष्ण अवतारमा आउनुभयो, सारा लीलाहरू भए।
भयो भयो
अनि 56 कोटी यदुवंशीहरूको नि नाश भयो, ऋषिको श्राप पर्यो।
भयो भयो, त्यो नि हो,
अनि उताबाट कालले सन्देश पठायो कृष्णलाई, हे प्रभु अब धाम त खाली छ, जानु पर्यो भनेपछि त्यही समय अगाडि सारा भक्तहरूलाई कताउनु भयो, जाने गोप्य धर्मसभा भयो, विदुरलाई तीर्थ पठाउनु भयो।
ए भयो भयो, त्यो पनि हो,
अनि उद्धव भए आफ्ना भक्तहरूलाई अगाडि राखेर गोप्य कुराहरू खोल्नुभयो रामले। मेरा भक्तहरू, अब मैले द्वारका छोड्दैछु, तिमीहरू भक्तहरू यहाँ बस्न योग्य छैन, अब द्वारका डुब्नेवाला छ, मैले छोडेको 15 दिनभित्रमा यो द्वारका डुब्छ, सुर्लुम्मै जान्छ, यहाँ तिमीहरू भक्तहरू कोही पनि यहाँ नबस है भनेर भगवान् श्री कृष्णले सारा भक्तहरूलाई बोलाएर सन्देश दिनुभयो।
हजुर, लो मार्यो किन र? ए लो मार्यो, हो हो, हरे राम राम,
यता भक्तहरू भने धुरु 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 रुन लागे, हे प्रभु आज हजुरै नभइसकेपछि अनि यो द्वारका पनि डुब्छ भने त हामी यहाँ किन बस्ने भनेर कोही कता गए रे, कोही तीर्थ गए, विदुर तीर्थ घुम्न गए, सारा बस्दै गरे।
पठाइ भएर किन भने अलिखेर सबै जान्छ नि।
यतातिर भगवान् श्री कृष्णको पनि लीला सकियो।
हजुर,
जस्तै आजको एउटा हजुरहरूलाई उद्देश्य दिउँ नि, एक महिनाको यो कार्यक्रम सकियो, आज महात्मा सकियो।
हो,
एक महिनासम्म भव्य प्रवचनद्वारा गुरुले हामीलाई ज्ञानहरू बाँड्नुभयो।
दिनुभयो,
आज विदाई हुँदै हुनुहुन्छ।
हो, त्यो त हो,
अनि हामीलाई पनि केही अलिकति नराम्रो क्षण आइरहेको छ।
आएन त यति मान्छे हुँदैन पर्सि फेरि,
अब गुरु विदाई गर्दाखेरिमा पूर्वाङ्गको दिन र साङ्गको दिन फरक हुन्छ।
हो
पूर्वाङ्ग भनेको भोलिबाट सुरु हुन्छ भन्ने भयो, विदाई भनेपछि भोलिबाट सुनसान हुन्छ।
हो हो, खतम भइहाल्छ नि, तर बेलुका त हुन्छ है, आउनुहोस् है।
यसरी सारा भक्तहरू श्री कृष्णले भन्दै जाँदाखेरि बर्बर आँसु झारी मनमा गाँठो पारी
हरे हरि,
लागे रुनलाई।
ए सबैजना लागे
सारा भक्तहरू रुन लागे, हे प्रभु आज हजुरै नभएपछि यो सूर्य नभएको दिन जस्तो, चन्द्रमा नभएको रात जस्तो, हजुरले द्वारका छोडेपछि त हामी पनि यहाँ किन बस्ने, त्यहाँ माथि यो द्वारकै डुब्छ भनेपछि त भनेर आफ्ना आफ्ना बाटो तताए अरे।
हो नि, पक्कै हो, त्यो पनि हो, किन हो? हजुर,
अनि भगवान् कृष्णलाई सन्देश आयो, ल प्रभु भोलि ठिक 12 बजे गोलोक धामबाट विमान आउँछ है हजुरलाई लिन भने।
अब हाम्रो पनि तताउने बेला हुँदैछ। ल सबै घर नगइकन बस्नुहोस्,
ए
अनि भगवान् श्री कृष्ण सारा भक्तहरूलाई भने,
भोलि जाउँला एकैचोटि।
भने भने
तर 8वटा पटरानीहरू थिए कृष्णको, रानीहरूलाई भनेनन्।
थिए के भन्थे,
अब रुन लाग्लान्, बाटो छेक्लान् भनेर ती रानीहरूलाई चाहिँ यो कुरा भनेनन्, भक्तहरूलाई गोप्यताले भने।
भन्नै हुँदैन नि त, हो हो,
अनि जब आज भोलि भयो, कृष्णलाई लिन विमान आउँदै थियो। अनि कृष्णले चटक्कै द्वारका छोडिदिनु भयो।
हरे राम।
अब उहाँलाई त यहाँ बसुन्जेलको राज्य त हो नि, भक्तहरू आफ्नो आफ्नो बाटो तताइसकेका।
कोही त गइसके।
कृष्णले द्वारका छोड्नुभयो। अब विमान कहाँबाट आउँछ त भन्दा सहरभन्दा अलि पर एउटा ठुलो पिपलको वृक्ष रहेछ। अनि त्यहीँ गएर भगवान् श्री हरिले आराम लिनुभयो, विश्राम लिनुभयो।
लिनुभयो।
अनि आराम गरेर कसरी बस्नुभयो भन्दा भगवान् श्री कृष्णले पिताम्बरको धोती लगाउनु भएको, भोटो लगाउनु भएको, मुण्ड माला झनी गलामा तुलसीको माला धारण गर्नु भएको, शिरमा मजुर कल्की लगाएको, हातमा बाँसुरी बाजा लिएका।
कसरी भन्नुभयो? हो।
यस्तो भगवान् द्वारकाका राजा कृष्णले द्वारका छोडिदिनु भयो। अनि पिपलको बोटमा गएर देब्रे गोडामाथि दाहिने गोडो चढाएर हातमा बाँसुरी लिएर विराजमान गरेर भगवान् श्रीहरि बस्दै गर्दा त्यो चाहिँ जुन ब्याधा भन्ने अङ्ग चाहिँ जुन त्यो मुसल चाहिँ घोट्दै घोट्दै फालेको थियो, त्यो लिएर आउँदै गर्दाखेरि त अनि ब्याधा हेर्दै गएछ, कृष्णलाई देखेछ, पिपलका पातदेखि सूर्यका किरणहरू छिरिरहेका, कृष्णले लाएको पिताम्बरको धोती टल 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 टल्किरहेको, ब्याधाले परैबाट हेरेछ, मृगको बुटा मानेछ, ए मृग लडेको रहेछ भनेर आफ्नो धनुर्बाणलाई मजाले खैँचेर ताक्यो।
हरे शिव। ए।
ताकेर छोडेको श्री कृष्णको दाहिने गोडाको बुढी औँलामा त्यो ब्याधाको बाण गएर ख्वाप्प लाग्यो। कृष्णलाई पनि बाण लाग्यो ब्याधाको। अनि जब ब्याधाको बाण लागेपछि कृष्ण
बिदाई भएर आयो, त्यो पनि भनिदिनु न।
नारायण मूर्छा पर्नु
ए त्यतिखेर मुर्छा पर्नु।